अब हेरौँ त मेरो खुसी कसले खोज्दो रहेछ। अब त तँ पनि पुरानै ठाउँमा पुग्ने भइस्, बुझिस्? पुन्टु, मलाई माफ गरिदेऊ है, तिमीले मलाई यति धेरै दुःख नदिएको भए मैले तिमीलाई यस्तो गर्ने नै थिइनँ। तिमी नजन्मिँदै त मलाई यति धेरै दुःख देऊ, अझ तिमी जन्मेपछि त झन् के होला। बाई बाई दिदी, I mean सौता। किन हो र आमा?
अझ किन हो र आमा भन्न तँलाई लाज लाग्दैन? यहाँ उसले पोचा लाउँदा के हेरेर बसेको थिइस्? तैँले लाउन सक्दिनस् र? ल ल यहाँ छिटो पोचा लाएर गएर चिया पकाएर ले।
हवस् आमा। हाम्रो यो सानो पुन्टुलाई छिट्टै बाहिर निकालेर खेलाउनु मन छ कि दिदी? छिटो खानुहोस्, फेरि सेलाउँछ।
बहिनी पनि के के भन्छन् भन्छन्।
ल दिदी ल, छिटो छिटो खाऊ, तिम्रो यो पेटमा हुर्किरहेको पुन्टेलाई छिट्टै बाहिर निकाल्नु छ, बुझिनौ र?
ल ल हुन्छ ल। एकछिन बस्दै गर है, म यस्तो चुरोट लिएर आउँछु। ल ल जानु, छिटो आइज है। ल। अङ्कल खै दुईवटा चुरोट दिनु त। छैन चुरोट।
प्रतिभा आयो तिमी? लाउ बस। अनि यो कता गएकी थिएछ नि? तिमीसँग पो आएकी छ त। झन् नास्ता पका भनेको त मान्छे नि कता हो कता।
आमा, म हस्पिटलबाट फर्किँदै थिएँ तब मैले उसलाई। प्रियङ्का, यो तिमीले के गरेको?
म बाँच्नुको अब कुनै अर्थ छैन, मलाई मर्न दिनुहोस्।
हेर प्रियङ्का, एक न एक दिन पालो सबैको आउँछ। हिजोका दिनहरूमा मैले जति दुःख सायद यो धरतीमा कसैले पनि भोगेको छैन होला। त्यसैले हेर प्रियङ्का, हतारमा गरेको निर्णयले भोलि बिहान पछुतो हुने मात्रै हो। अझै पनि केही बिग्रेको छैन। अनि आमा, मैले उसलाई राम्रोसँग सम्झाएर ल्याएकी छु।
यसलाई उतै मर्न दिए भए त हुन्थ्यो नि, किन ल्याएको त नि?
हजुरले त्यस्तो भन्न मिल्दैन।
हामीलाई फसाउनु खोजिछस् क्या मरेर? प्रतिभा तिमीलाई भोक लाग्यो होला, थकै लाग्यो होला, बस्दै गर। जा प्रियङ्का, प्रतिभालाई तातो तातो नास्ता बनाएर लिएर आइज।
हवस् आमा।
जा। अनि सुन त, पहिला तातो एक गिलास दुध तताएर लिएर आइज पहिला। जा
हवस् आमा।
छिटो गर।
अबदेखि तिमीहरूको यो खुसी धेरै दिन टिक्नेवाला छैन, किनकि म अब यस्तो काम गर्नेछु कि जो तिमीहरूले सोचेको पनि छैन। दिदी, यो लिनुहोस् दुध।
खाऊ प्रतिभा। त फेरि के ट्वापर आँखा लाउने चाहिँ हेरिछिस्? जा छिटो छिटो नास्ता बना, यिनलाई भोक लागिसक्यो।
हवस् आमा।
ओम रवाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम भास्कराय नमः, ओम पुष्णे नमः, ओम सावित्राय नमः, ओम हिरण्यगर्भाय नमः, ओम सूर्याय नमः नमः।
प्रतिभा, के गरेको तिमीले? हेर हेर, अझ कपाल पनि हैछ नुहाएको। छोड छोड, तिमीले पोचा लाउनु पर्दैन, चिसो हुन्छ, नलाउ, छोडिदेऊ। झन् केही काम नगरिकन बस भनेको त तिमी त काम नगरिकन त बस्नै नसक्ने के। खै त्यो प्रियङ्का कता गई? उसैले त लाउँछ के अरे पोचा।
आमा, अलिअलि काम गर्दैमा के हुन्छ र? उसलाई पनि त एक्लै काम गर्दा थकै लागेको होला नि, थाकेकी होली। छाडिदिनुहोस्, यति पोछा म आफै लगाउँछु।
तिमीले खुरुक्क मैले भनेको मान त। खै छोड, ल हिँड उता बस्न, हिँड, ल हिँड हिँड उता। यस्तो बेला त कहाँको यहाँ पोचा सोचा लाउने, थपक्क बस सुत खाऊ भनेको त त्यसैले लाउँछु नि। ए प्रियङ्का, प्रियङ्का।
हजुर।
खै आइज छिटो।
किन हो र आमा?
अझ किन हो र आमा भन्न तँलाई लाज लाग्दैन? यहाँ उसले पोचा लाउँदा के हेरेर बसेको थिइस्? तैँले लाउन सक्दिनस् र? ल ल यहाँ छिटो पोचा लाएर गएर चिया पकाएर ले।
हवस् आमा।
आज चिया पनि खान पाइने के हो? कता गइ त्यो?
हेर त बाबु, आज त पोचा पनि यिनले लाए कि। बल्ल बल्ल बोलाएर त्यहाँ पोचा लाएर किचनमा चिया पकाउन पठाएछु। केही काम ढङ्गले गर्ने भए पो।
बसी चिया दिँदाखेरिमा एक गिलास पानी पनि दिनुपर्छ भन्ने कुरो थाहा छैन? जा पानी लिएर आइज। अनि आज बाहिर जानु छ मलाई, खाना अलि चाँडो पकाएस् नि है। ल।
प्रतिभा, म त्यहाँ पवित्र दिदीकोमा पुगेर आउँछु है, धेरै दिन भयो नगएको।
हस् आमा।
त्यहाँ केही काम साम गर्ने होइन नि, त्यहाँ मेरो नातिको ख्याल गर, फेरि केही काम नगर है भन्दैछु।
जा बुढी जा, जहाँ जाने जा। तिमीहरूको यो जुन हाँसो छ नि, अब धेरै दिनसम्म टिक्नेवाला छैन। अब छिट्टै आँसुमा परिवर्तन हुन्छ। अब हेर्दै जा न यो कान्छीले के के गर्दै रहेछ भनेर। अब धेरै नसोच केटी, आफ्नो काममा लाग, फेरि ढिला हुन्छ। टिभी हेर्नुभएको?
अँ प्रियङ्का, आऊ बस, तिमीले नि हेर।
होइन दिदी, ठिकै छ। मैले त आज हजुरलाई दुध दिनै बिर्सेछु। यहीँ बस्दै गर्नुहोस् है, म हजुरलाई दुध तताएर लिएर आउँछु। फेरि आमाले कराउनुहुन्छ। अनि दिदी किन यस्तो अप्ठ्यारो बसेको? यी लाउनुहोस्, यसमा आडस लाएर बस्नुहोस्। म हजुर यहाँ बस्दै गर्नुहोस्, म दुध तताएर लिएर आउँछु।
दिदी
ए लिनुहोस् दुध।
आऊ बस, तिमीले पनि खाएको भए हुन्थ्यो नि।
नाइ दिदी, मैले अहिले किन खानु पऱ्यो र? हजुरले खानुहोस् न। हाम्रो यो सानो पोइन्टलाई छिट्टै बाहिर निकालेर खेलाउनु मन छ कि दिदी? छिटो खानुहोस्, फेरि सेलाउँछ।
बहिनी पनि के के भन्छन् भन्छन्।
ल दिदी ल, छिटो छिटो खाऊ, तिम्रो यो पेटमा हुर्किरहेको पुन्टेलाई छिट्टै बाहिर निकाल्नु छ, बुझिनौ र? खै दिदी दिनुहोस्, म लैराख्छु।
होइन छोड, म आफै लैजान्छु।
होइन दिदी, हजुर त आराम गर्नुपर्छ यस्तो बेलामा। बहिनी हुँदा हुँदै हजुरलाई के को टेन्सन, मैले राखिदिन्छु नै।
प्रियङ्का, मरे। प्रियङ्का कता गयौ? यहाँ आउन छिटो। मेरो बच्चा, मलाई त एक्कासी के भयो के, पेट दुख्न थाल्यो के।
मेरो बच्चा अलि ठिक छ होला।
मेरो बच्चा,
तेरो यो बच्चाले गर्दा होइन मेरो सबै खुसी खोसिएको। अब हेरौँ त मेरो खुसी कसले खोज्दो रहेछ। अब त तँ पनि पुरानै ठाउँमा पुग्ने भइस्, बुझिस्? पुन्टु मलाई माफ गरिदेऊ है, तिमीले मलाई यति धेरै दुःख नदिएको भए मैले तिमीलाई यस्तो गर्ने नै थिइनँ। तिमी नजन्मिँदै त मलाई यति धेरै दुःख देऊ, अझ तिमी जन्मेपछि त झन् के होला। बाई बाई दिदी, I mean सौता।
प्रतिभा, ए प्रतिभा, कता छौ? कहाँ गइछन् र हो? हेर त तिम्रो लागि मैले के लिएर आएको छु। ए प्रतिभा, कहाँ गइन्, के भएछ र हो? प्रतिभा, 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 ए प्रतिभा, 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 उठ न प्रतिभा, के भयो तिमीलाई? प्रतिभा उठ न प्रतिभा, प्रतिभा, ए प्रतिभा, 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 प्रतिभा उठ न प्रतिभा। हेलो डाक्टर साहब। डाक्टर साहब, यिनलाई के भएको रहेछ नि? सबै ठिक त छ नि?
सर, उहाँले कुनै औषधि सेवन गरिराख्नु भएको थियो र?
त्यस्तो केही पनि औषधि सेवन गरेकी थिएनन्। उनको बच्चा त ठिक छ नि डाक्टर साहब?
सर, बच्चा खेर गएको छ, त्यसैले उहाँ बेहोस हुनुभएको। यदि तपाईँहरूले उहाँलाई बेलैमा अस्पताल पुर्याउन सकेको भए सायद बच्चा खेर जाने थिएन होला।
छोरा, म यो के सुन्दैछु? के भयो प्रतिभालाई?
आमा, आमा,
प्रतिभा, भन भन।
हाम्रो बच्चामाथि कुन दैवको आँखा लागेछ? हजुर कहाँ जानुभएको थियो र? आज घरमा को को थियो र?
ल अब म जान्छु, उहाँलाई अलि आरामको जरुरत छ, अलि ख्याल गर्नु होला है।
हस् डाक्टर साहब।
प्रतिभा, ए प्रतिभा, छोरा कसरी यस्तो भयो? म त आज घर थिइनँ, बाहिर गएको थिएँ। यी दुईटी मात्रै थिए घरमा। खै कता गयो त्यो प्रियङ्का? ए प्रियङ्का कता गई?
ए प्रियङ्का कता गयो? कतै यसैको केही खेल त होइन आमा यो? यसलाई त मैले जानेको छु। प्रियङ्का, प्रियङ्के, मरिछ यो।
प्रियङ्का,
ए प्रियङ्का,
प्रियङ्का,
बाबु छोरा हेर त हेर त, यिनको होस आउनु लागे जस्तो छ।
प्रियङ्का, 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 यता आउन छिटो।
प्रतिभा के भयो तिमीलाई?
प्रियङ्का खै के भयो मलाई यस्तो?
प्रतिभा के भयो तिमीलाई यस्तो? तिमीलाई यस्तो हुँदा तिमी घरमा एक्लै थियौ,
घरमा त म र प्रियङ्का मात्रै थियौँ, किन र?
अनि तिमीलाई यस्तो हुँदाखेरिमा उसले के गरेकी थिए त?
उसले त
मैले त आज हजुरलाई दुध दिनै बिर्सेछु। यहीँ बस्दै गर्नुहोस् है, म हजुरलाई दुध तताएर लिएर आउँछु। फेरि आमाले कराउनुहुन्छ। अनि दिदी किन यस्तो अप्ठ्यारो बसेको? यी लाउनुहोस्, यसमा आडस लाएर बस्नुहोस्। म हजुर यहाँ बस्दै गर्नुहोस्, म दुध तताएर लिएर आउँछु।
उसले त तिमीलाई त देखिसहन थिएन, त्यसले किन लाँचो पार्दै दुध खुवाइ त?
हेर छोरा, त्यसैले दुधमा केही मिसाएर खानिदिएको हुनुपर्छ यिनलाई, त्यही भएर यस्तो भयो।
कुरो त्यसो पो हो। उसले आफू बच्चा पाउन नसक्ने भएपछि उसको पनि बच्चा हुन नदिनलाई यस्तो हरकत गरे कि हो? त्यसलाई त मैले यसै कहाँ छोड्छु र?
यो काम पक्कै त्यसैको हो। त्यो नकचरीलाई यसै छोड्नु हुन्न, पुलिसलाई फोन गरिहाल त, फेरि भाग्ली। कहाँ गयो त्यो?
त्यसले मलाई किन यस्तो गर्यो होला? मैले त्यसलाई कहिले पो के नै गरेकी थिएँ र? मैले त उसलाई सधैँ राम्रै गर्थेँ। उसले गलत गर्दा पनि मैले सम्झाउने गर्थेँ। उल्टो हजुरहरूले गाली गर्दाखेरि पनि मैले रोक्थेँ। तर उसले मलाई किन यस्तो गर्यो होला? हुन त म उसको सौता त हुँ। सौता त जति नै राम्रो जति नै सध्य भए पनि कसले पो सहन सक्छ र? सायद उसले पनि त्यही भएर होला यस्तो गरेको।
प्रतिभा, महिलाले महिलाको दुःख बुझ्दैनन् भनेको साँच्चै हो रहेछ। मैले पनि तिमीलाई पहिला कति दुःख कटाएँ, मैले गर्दा नै उसले तिमीमाथि सौता हाल्यो। आज त्यही सौताले तिम्रो यो हाल गराई। मलाई माफ गर प्रतिभा, मबाट धेरै ठुलो भुल भएछ।
आमा, हजुरले बितेका कुरा कोट्याएर दुखेको घाउमाथि नुन छर्कने काम नगर्नुहोस्। बरु अब हामी सबै मिलेर त्यो प्रियङ्का कता भागी खोजेर पुलिसकोमा बुझाउने काम गर्नुपर्छ।
तिमी आराम गर, यो कुरा तिमीले टेन्सन नलिय। मेरो एउटा साथी छ, उसलाई फोन गर्छु र जसरी पनि त्यसलाई पक्राएरै छोड्छु।